8-10 जना नेताहरू मिलेर मिल्ने भए यो देश बेचेर खाइसक्थे। गाउँकै 8-10 जना नेताहरू मिलेर मिल्ने भए यो देश बेचेर खाइसक्थे, तर यिनीहरूले सुनेनन्। हामीलाई थाहा थियो नागरिकले हरेक पटक यसो नगर उसो नगर, यो अति भयो भनेर भनिरहे, तर नागरिकको भनाइलाई नसुनेर राज्य सत्तालाई आफ्ना मान्छेहरू पोस्ने, आफ्ना मान्छेहरूलाई मात्र छानी छानी न्याय र अन्यायको हिसाब किताब गर्ने एउटा बाटो बनाए। र आज तपाईँ हामीलाई दुःख पर्दाखेरि हामी सञ्चार माध्यम र पत्रकारहरू खोज्दै हिँड्नुपर्ने अवस्था आयो। आज उद्योगी व्यापारीहरूलाई पनि बाध्य भएर दलभित्र छिर्ने अवस्था आयो। आफ्नो व्यापार गर्न छोडेर नेताको चाकरी गर्नुपर्ने दिन कसले ल्यायो? यसरी यस्तो दिन ल्याउनेहरूलाई अब यस पटक हामीले रोकेनौँ भने हामी सधैँभरि अन्यायमा परिरहन्छौँ र हाम्रा लागि न्यायको आवाज उठाउने कोही पनि हुने छैन। अब चिन्ता नलिनु होला। अब यी सबै कुराहरू बुझेर देशमा मात्र होइन विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समेत पीडा।